सम्माननीय सभामुख महोदय, आज हामी जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न यहाँ उपस्थित भइराखेका छौँ। मलाई सर्वप्रथम त निकै खुसी लागेको छ। सुकुम्बासीसँग सम्बन्धित समस्या मुद्दा जहिले पनि निर्वाचन अगाडि आउँथ्यो, भोटको रूपमा आउँथ्यो, अङ्कगणितको रूपमा आउँथ्यो। आज साँच्चीकै उहाँहरूको जीवन उत्थान हुनुपर्छ, उहाँहरूको बालबालिकाको भविष्य बलियो हुनुपर्छ भन्ने रूपमा यस गरिमामय सदनमा छलफलको विषयमा आएको छ। यो समस्या समाधान हुनुपर्छ भन्ने लाइनमा आएको छ। त्यसकारणले म यो सार्वजनिक महत्त्वको विषय, यो प्रस्ताव लिएर आउनु भएकोमा माननीय भीष्मराज आङदाम्बेज्यूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो समस्या यो पार्टीको त्यो पार्टीको भनेर छुट्याइनु हुँदैन। यो समस्या निमुखा गरिब जनताको हो भनेर हामीले बुझ्नु अति आवश्यक छ। र अर्को बुझ्नै पर्ने आवश्यकता के छ भनेदेखि यो समस्या समाधान गर्न यो सरकार सिरियस छ। यो सरकार सिरियस नभएको भए लाल पूर्जा वितरण गर्ने कुरालाई आलटाल गर्थ्यो होला। 2047 सालदेखि 70 वर्षमा 19वटा आयोग बने, प्रयास भयो, प्रयास नभएको हामीले भन्नै मिल्दैन। आयोग बन्नु नै एउटा प्रयास हो, तर त्यो प्रयासले नतिजा दिन नसकेको सत्य पनि हामीले स्वीकार्नै पर्छ। तसर्थ यसपालि जुन लाल पूर्जा वितरणहरू भइरहेको छन्, जसलाई चाहिँ यो सरकार पनि उत्तराधिकारी भनेर भन्नुभएको छ, यो उत्तराधिकारीले राम्रो काम गरिरहेको छ। यस विषयमा म भूमि व्यवस्था मन्त्रीज्यू माननीय प्रतिभा रावलज्यूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो सँगै जुन लगत सङ्कलन भएका छन्, लगत सङ्कलन अन्त्य अन्त्य चरणमा पुगिसक्यो, तथापि कोही कोही अझै छुट्नु भएको रहेछ। त्यसकारणले त्यो छुट्नु भएकोहरूलाई पनि समावेश गरिदिन हुन म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। मेरै क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मै डोजर पहिलोपटक चलेको हो। डोजर चलिरहँदाखेरि यो दुःख लाग्ने कुरा नै हो। आफू वर्षौँदेखि बसिरहेको ठाउँमा कसैले आएर भत्काइदिँदाखेरि सुखद अनुभूति कसैलाई पनि हुँदैन। त्यहाँ सुत्केरी हुनुहुन्थ्यो, गर्भवती महिलाहरू हुनुहुन्थ्यो, ससाना बालबालिकाहरू थिए, तर यसैपालि मात्र उहाँहरू हुनुहुन्थेन। योभन्दा अगाडि पनि ती चिसा भुइँमा कैयौँ सुत्केरीहरूले आफ्ना बालबच्चा हुर्काउनु भयो, कैयौँ सुत्केरीहरूले आफ्नो बच्चालाई निमोनिया जस्तो पोइन्टमा पुर्याउनु पनि पर्यो होला चिसाका कारणले। त्यसकारणले कोही पनि त्यस्तो अवस्थामा बस्न हुँदैन। र अहिले सरकारले जुन एक्सन चालिरहेको छ, प्रक्रियागत रूपमा कतिपय रूपमा किर्तिपुर होल्डिङ सेन्टरमा त्यहाँ बाढी आउँछ, बाढीमै परुन् भनेर लगिएको होइन, खबरदार, उहाँहरूलाई बाढीको जोखिमबाटै हटाउनको लागि त्यहाँ लगिएको हो। हाम्रो हातमा थिएन बाढी आउँछ आउँदैन भन्ने कुरो, तथापि।